To pursue his career and helping his friends and all patients भनौँ न।
ओके, ल वानदेखि 60सम्म नम्बरिङ गरौँ त साथीहरू। ल मैले what सुरु गरिदिएँ है, डब्लुएटी सुरु भयो, तपाईँहरू गर्नुहोस्।
कस्तो भयो? कुन कुन छुट्यो? के के छ? हुँ?
ठिक छ सर।
सर, त्यो हाम्रो इमोसनल भन्ने त्यो वर्डको त्यो स्पेलिङ रङ थियो कि खास त्यो के हो सर? हाम्रो इमोसनल भन्ने वर्ड पनि भयो।
तपाईँले के बनायो त्यसको?
सर, म त त्यो वर्ड नै उस के अरे रङ हो कि भनेर कन्फ्युजनमा त्यत्तिकै राखेको छ।
अरू साथीहरूले के गर्नुभयो?
इमोसनलकै बनाएको सर।
इमोसनलको कति नम्बरमा थियो? कन्ट्रोल your emotions लेखेको छ। सर, यो अब यो नेगेटिभ वर्ड्सहरूको चाहिँ
म तपाईँहरूलाई अहिले कमन वर्डहरूको ऊ देखाइदिन्छु डब्लुएटी, होइन? अनि यो पहिले एसआरटी गरौँ एउटा, त्यसपछि डब्लुएटी म देखाइदिन्छु। त्यसको तपाईँहरूले स्क्रिनसट गरेर अनि सर आइडियाहरू लिनु होला है त। अहिले गरेको डब्लुएटी।
यो नेगेटिभ वर्डहरू लेख्नलाई?
होइन, सबै वर्डहरूको सामान्य यसो आइडिया लिनलाई।
ए।
ल।
हस्।
अब एसआरटीको लागि 1देखि 60सम्म नम्बरिङ गरौँ अनि गरौँ है।
कति नम्बरमा आयो अहिले? सेभेनमा?
60 देखाइरहेको छ सर।
हँ?
सुरु नै भएको छैन सर, सुरु भएको छैन।
के हुन्छ? अहिले के देखिरहेछ भन्नु?
अहिले फर्स्ट पेज एसआरटी।
ल, स्टार्ट।
Parabolic by three. देखिँदैन नि।
ल, अब हामीले ग्रुप प्लानिङ एक्सर्साइज एउटा गरौँ है त। ग्रुप प्लानिङ एक्सर्साइजमा पहिले यो चित्र मजासँग त्यहाँ स्क्रिनसट गरे पनि हुन्छ अथवा राम्रोसँग अब्जर्भ गरौँ कहाँ के छ भन्ने कुरा है। त्यसपछि त्यो म्याप स्केल के छ, स्केलले के भनेको छ बुझ्छ? फार्म हाउस कता छ, कच्ची बाटो कुन हो होइन, पिच बाटो कहाँ छ, ड्याम कहाँ छ, ढाबा कता छ, सोला फोर्ट कहाँ छ, गोला कति किलोमिटर टाढा छ, बस्ती कता पर्छ, यी कुराहरू राम्रोसँग भिजुअलाइज गरौँ। भयो? सक्छ? बोलौँ न ए नितेश भाइ।
हजुर।
ठिक छ, चित्र देख्छ, क्लियर छ तपाईँहरूलाई? ग्रुप प्लानिङमा त्यहाँ भरत
सर, यो स्केलमा ब्लक भनेको छ नि सर, 1 ब्लक 1 किलोमिटर भनेको छ। यो ब्लक चाहिँ कहाँ छ त्यो हेर्ने?
यो ब्लक देखेन तपाईँहरूले? सानो ब्लक छ त्यहाँनिर हो, त्यो पहेँलो यतापट्टिको छ नि, पहेँलो रातोवाला ब्लक 1 किलोमिटरको साइडमा हेर्नु त, त्यो ठुलो ठुलो ब्लक बराबर एउटा ब्लक बराबर ठुलो यता साइडको ठुलो ब्लक बराबर 1 किलोमिटर हो। त्यो सानो चाहिँ कति हुने भयो त 1 किलोमिटरलाई पार्टिसन गर्दाखेरि? तपाईँहरूलाई त्यहाँ होइन त्यो ड्याममा विष हालेको, अनि तपाईँहरूको अर्को चाहिँ डक हन्टिङको, काली मन्दिरको होइन, पिकनिकको, त्यो मेरो बुकमा छ सबै। त्यो खरिपाटीमा जे जे छ जिटिओहरूसँग भएको ग्रुप प्लानिङ एक्सर्साइजहरू त्यो अहिलेको बुकमा मैले राखिदिएको छ होइन। त्यहाँ 7-8वटा ग्रुप प्लानिङ एक्सर्साइजहरू छ, त्यही मध्येकै पर्छ। यो चाहिँ तपाईँहरूलाई एउटा प्र्याक्टिसको लागि होस् भन्ने हिसाबले मैले दिएको छ। अब न्यारेसन पढौँ है। ल, तपाईँहरूले न्यारेसन सर पढ्नुहोस्, याद गर्नुहोस् मेजर मेजर कुराहरू, त्यसपछि सोल्युसनमा लाग्ने। न्यारेटिभमा के के कुराहरू छ ख्याल गर्ने, स्क्यान गर्ने सर लाएर पहिले पढ्ने त्यसपछि मात्रै गर्ने है। अहिले त्यहाँ पढ्दै वर्कआउट नगर्ने, त्यो गर्न पनि दिन्न तपाईँहरूलाई। मजाले पहिले ब्रिफिङ गर्छ अनि त्यसपछि मोडल देखाउँछ, मोडल देखाएर अनि न्यारेटिभ पढ्न दिन्छ अनि त्यसपछि मोडल लुकाइदिन्छ, न्यारेटिभ अनि खोजिदिन्छ, लिइदिन्छ अनि तपाईँहरूले पेपरमा गर्ने हो। पेपरमा चाहिँ तपाईँहरूले जसले सिका जस्तै गरेर एम, रिसोर्सेसहरू, प्रब्लमहरू, रिसोर्सेसहरू अनि सोलुसन गरेर जाने हो। ल, यहाँ चाहिँ प्रब्लमहरू आइडेन्टिफाई गर्नुहोस्।
ओके। ल, सिद्धियो? न्यारेटिभ सिद्धियो? कसैलाई केही शङ्का?
सर, त्यो पिक्चर फेरि हेर्न पाउँदैन र त्यहाँ एकचोटि हेरेर?
पाउँदैन। पाउँदैन, म देखाइदिन्छु, देखाउनु चाहिँ ल।
यति एकचोटि लाएर उनीहरूले हटाइदिन्छ, त्यही हुन्छ भनेर भन्नुभएको थियो जज साहबले त।
है, कुनै कुनै जिटिओहरूले चाहिँ त्यत्तिकै राखिदिरहेको हुन्छ, छोडिदिरहेको हुन्छ, तर बाई ल चाहिँ तपाईँहरूको के गरिदिन्छ, बन्द गरिदिन्छ है। अनि फेरि पछि ब्रिफिङमा तपाईँहरूको डिस्कसन सिद्धाइसकेपछि अनि फेरि प्रेजेन्टेसनमा चाहिँ त्यसलाई सुल्टो बनाइदिन्छ। न्यारेटिभमा केही छ? ए होम साहब, बुझ्या छ?
सर, मैले त क्लियरली बुझिनँ हजुर।
ल, बुझेन भने अहिले त्यहाँ साथीहरूले बुझाउँछ है। अहिले पछि यो पहिले तपाईँहरू सल्भ गर्नुहोस्, त्यसपछि हामी फेरि डिस्कसनमा जान्छौँ, त्यसपछि प्रेजेन्टेसनमा चाहिँ साथीहरूले बुझाइदिन्छ है त। अहिले जे बुझाएको छ त्यो गर्नु। ल, सुरु गरौँ है। ल, तपाईँहरूलाई मैले 10 मिनट टाइम दिन्छ है यसको सल्युसनको लागि। 10 मिनटमा सबै सल्भ गरेर अनि तपाईँहरू प्रेजेन्टेसनमा जान्छ। तपाईँहरूले यहाँ एम क्लियर भयो, प्रब्लमहरू आइडेन्टिफाई गर्नुभयो, प्रब्लम नम्बर 1, 2, 3, 4 गरेर अब सोल्युसनतिर जानुहोस्। सोल्युसनको लागि चाहिँ तपाईँहरूको मेन पावर, मेन रिसोर्सेसहरू, हिडन रिसोर्सेसहरूलाई अलोकेट गर्नुहोस् राम्रोसँग। अनि फाइनल तपाईँहरू सबै टास्कहरू सिद्धाएर एउटा फाइनल डेस्टिनेसनमा भेट्नुहोस् होइन, मिटिङ पोइन्ट राख्नुहोस्। त्यसपछि तपाईँहरूको एममा विदिन टाइम फ्रेममा हाफ एन आवर, 15 मिनट्स अगाडि तपाईँहरू आफ्नो एममा पुग्नुहोस् है त। ल, स्टार्ट।
सर, अर्को स्लाइड हेर्न मिल्छ?
He also told him that he had the key of the control system of the dam in his pocket and the flow was be regulated latest by 4:30 p.m. else it may cause harm. He fainted thereafter. Just then you saw few.
ओके, समय सिद्धियो। के छ, अझै लाग्ने हो तपाईँहरूलाई? एडिसनल टाइम दिनुपर्ने हो? नितेश भाइ।
भइसक्यो सर मेरो, जे भयो यही नै हो।
ल, सर लगाएर सुनाउनु त भाइ, तपाईँले कस्तो गर्यो, अनि म तपाईँहरूलाई के फिडब्याक गरिदिउँ ल। यो चित्रको बारेमा अलिकति भन्नुहोस्, त्यसपछि तपाईँले देखेको एम के हो, तपाईँको यो उद्देश्य के छ न्यारेटिभ अनुसार, त्यसपछि समस्याहरू के के छन्, समस्या नम्बर 1 केलाई कसलाई राख्नुभयो, सेकेन्ड थर्ड फोर्थ गर्नुहोस्, अनि त्यसपछि रिसोर्सेसहरूलाई होइन फाइन्ड आउट गर्नुहोस्, अनि रिसोर्सहरू एलोकेट गर्नुहोस्, अनि सोल्युसनमा जानुहोस् है त। ल सरले सिकाए जस्तो।
हस्। मेरो अब प्रायोरिटी अनुसार मैले राखेको चाहिँ सुरुमा हामी क्याम्पमा 7:30 बजेसम्म रिटर्न भइसक्नु पर्नेछ। त्यसपछिको प्रायोरिटी कुरा भनेको इन्जिनियर जसको टाउको फुटेको छ त्यसलाई मेडिकल असिस्टेन्स दिएर ड्याममा लानु पर्यो 4:30 बजे अगाडि। त्यसपछि तेस्रो प्लान भनेको to retrieve the plan and catch the thief छ फ्रम फोर्ट। त्यसपछि अनि फोर्थ प्रायोरिटी चाहिँ टुरिस्टहरूको गाडी बनाएर उनीहरूलाई उनीहरूको वे टु the सानो जस गाडी बनाएर उनीहरूलाई पठाउनु पर्नेछ 5 बजीसम्म त्यहाँ पुग्ने गरी।
अनि क्याम्प कहाँ हो, तपाईँको एम के हो?
हामी अहिले ढाबा।
यो पिक्चरलाई राम्रोसँग ब्रिफ नै गरेन तपाईँले, क्याच नै गरेन।
हजुर, यो पिक्चर चाहिँ अलि अलि मलाई कन्फ्युजिङ लागेको छ। यो खासमा यो जस अब त्यो ओभरअल मैले जति बुझेँ त्यति नै
ल, ओके।
गर्न खोजेको।
सुदर्शन सरको भनौँ त सर लाएर।
सर, मेरो चाहिँ प्रब्लमको लिस्ट भन्नुपर्दा चाहिँ एक नम्बरमा चाहिँ हामी जुन कामले निस्केका थियौँ फोर्ट हेर्न बाहिर, अनि 7 बजे फिर्ता हुने भन्ने छ। दुई नम्बरमा चाहिँ इन्जिनियरलाई हस्पिटल लग्नुपर्ने। तिन नम्बरमा चाहिँ जसले त्यो नक्सा चोरेर छ, गाडी चोरेको छ नि, उसलाई समात्नुपर्ने। अनि त्यसपछि ड्यामको कि फ्लड रेगुलेट गर्नलाई त्यो ड्याममा पुऱ्याउनु पर्ने र अर्को भनेको चाहिँ टुरिस्टलाई हेल्प गर्नुपर्ने छ।
ओके, ल कसरी कसरी हेल्प गर्नुभयो, कसरी, ल सोल्युसनमा जानु न त, कतिजना मान्छेहरू कहाँ पठाउनु भयो, डिटेल सोल्युसन।
सोल्युसन चाहिँ ठ्याक्क राम्रो भएको छैन सर मेरो।
चाहिने नै त्यही हो तपाईँहरूलाई। यसमा हेर्ने भनेको तपाईँहरूको रिसोर्सको हिडन रिसोर्स कसरी पत्ता लगाएको छ, अनि प्रब्लमहरूलाई कसरी आइडेन्टिफाई गरेको छ, मेजर प्रब्लम कुन हो, माइनर प्रब्लम कुन हो भन्ने कुरा हेर्छ। त्यसपछि तपाईँहरूको टाइमिङ फ्याक्टर, डिस्टेन्स र टाइमिङ क्यालकुलेसन कतिको सिन्सियर छ, कतिको चुस्त छ भन्ने त्यो कुराहरू हेर्छ है। अनि कमन सेन्स कसरी युज गरेको छ भन्ने कुराहरू हेर्छ। अब यहाँ मेन चाहिँ medical help to the chief इन्जिनियरलाई चाहिँ होइन, प्रब्लममा चाहिँ फाइन्ड आउट, उसलाई चाहिँ उपचार गराउनु पर्ने छ। अनि कन्ट्रोल सिस्टम जोसँग छ पानीपुरी ड्याममा होइन, त्यसको डेलिभरी गर्नुपर्ने छ। अनि कन्फिडेन्सियल डकुमेन्ट छ जुन, त्यसलाई चाहिँ सुरक्षित गर्नुपर्ने छ। अनि यो लास्टको टुरिस्टको अघि नितेश भाइले अगाडि राखेको छ है, रेड हेरिङ्स भन्छ। यो टुरिस्ट हराएको छ, अब यसलाई चाहिँ कल्चर प्रोग्राममा पुऱ्याउनु पर्ने छ अथवा बाटो देखाइदिनु पर्ने छ। कहिले भैँसी हराउँछ, कहिले भेडा हराउँछ, बाख्रा हराउँछ, कहिले होइन 1000 रुपियाँ पैसा हराउँछ पर्सको, यस्तो चाहिँ रेड हेरिङ्स भन्छ। यसलाई चाहिँ यो 1 2 3 गरेर तपाईँले 4 नम्बरलाई नराखे पनि हुन्छ उस्तै परे। अब कहिले के गर्छ, त्यो अफिसर क्वालिटी नभएको मान्छेहरूले चाहिँ यो रेड हेरिङ्स जुन छ माइनर प्रब्लम होइन, टुरिस्टको त त्यति इम्पोर्टेन्ट छैन नि त, त्यहाँ त लाइफ एन्ड डेथ र सेक्रेसीको कुराहरू, अरू इम्पोर्टेन्ट डकुमेन्टको कुराहरू, अरू थुप्रो इम्पोर्टेन्ट कुराहरूलाई प्रायोरिटी दिनुपर्ने, तर टुरिस्टलाई चाहिँ माथि राखिदिन्छ, फर्स्ट सेकेन्डमै, सेकेन्ड थर्डमै राखिदिन्छ है। अथवा भैँसी हराएको सामान्य प्रब्लमलाई चाहिँ ठुलो प्रब्लम भनेर देखाउँछ, त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ त्यति राम्रो मानिँदैन, त्यसलाई काउन्टिङमा राख्दैन। त्यो भएर रेड हियरिङ्स जुन छ होइन, भैँसी हरायो भनेर तपाईँहरूलाई त्यहाँ मेरो भैँसी हरायो खोजिदिनु पऱ्यो भन्न आउँछ होइन, मैले बाटो बिराएँ मलाई बाटो देखाइदिनु पऱ्यो भन्न आउँछ।
होइन, बाख्रा हरायो भन्छ, बाघले मेरो बाख्रा खायो भन्छ होइन, यस्तो कुराहरू त्यो चाहिँ सामान्य प्रब्लम पर्छ। त्यो भएर तपाईँहरूले त्यसलाई विचार गर्ने है, रेड हेरिङ्सलाई इम्पोर्टेन्ट नदिने। अब त्यहाँनिर तपाईँहरूको रिसोर्सेसहरू मेन चाहिँ प्रब्लम आइडेन्टिफाई गर्यो होइन। प्रब्लम आइडेन्टिफाई गर्दाखेरि number 1, number 2, number 3, number 4 गरेर यो किसिमले राखियो होइन। सबैभन्दा ठुलो कुरो के छ, लाइफ सेभिङ हुनु पर्यो। त्यसपछि इम्पोर्टेन्ट डकुमेन्ट हुने भयो धेरै, त्यसले गर्दाखेरि धेरै जनधनको क्षति, अब त्यो ड्याम फुटेर पुरै तहस नहस पार्दाखेरि त्यो सिस्टम कन्ट्रोल सिस्टमलाई मासलाई डिस्टर्ब हुनेबाट बचाउने भयो। त्यसपछि अरू कन्फिडेन्सियल कुराहरू भयो, अरू इम्पोर्टेन्ट डकुमेन्टका कुराहरू भयो होइन, त्यो राख्ने भयो। अनि लास्टमा चाहिँ रेड हियरिङ्समा प्रब्लम नम्बर 1, 2, 3, 4 गरेर यो चारवटा समस्याहरू भयो। अब तपाईँहरूसँग त्यहाँ समाधानहरू तपाईँले लेख्दाखेरि एकदमै एकदमै यही तरिकाले लेख्नुपर्छ है। प्रब्लम्स नम्बर 1, 2, 3, 4 गरेर होइन, पहिले माथि एम भन्यो, त्यसपछि प्रब्लम्सहरू भन्यो। अब तपाईँहरूको रिसोर्सेसहरूमा चाहिँ के के छ त्यहाँ तपाईँहरूसँग, जिप छ, कतिजना साथीहरू छ, स्टुडेन्टहरू छ होइन। त्यो गोला फोर्टमा चाहिँ अफकोर्स त्यहाँ फोर्ट नजिक होइन भिलेजहरू हुन्छ, त्यहाँ टाउनहरू हुन्छ, सिटीहरू हुन्छ भनेपछि त्यहाँ बेसिक रिक्वायरमेन्टहरू के के हुन्छ त्यो कुराहरू चाहिँ ख्याल गर्ने। अब यहाँ सामान्य गोला डिस्ट्रिक्ट भनेपछि त्यहाँ डिस्ट्रिक्टमा मिनिमम इन्फ्रास्ट्रक्चरहरू सबै कुराहरू हुन्छ होइन, पुलिस हुन्छ, सानो हेल्थ पोस्ट हुन्छ, सबै कुराहरू छ। त्यसले गर्दाखेरि त्यहाँ पुलिसहरू छ, पुलिस हेड होइन, डिस्ट्रिक्ट एचक्यू छ, हेडक्वार्टर छ, अनि त्यहाँ पुलिसहरू त्यो ठुलो रिसोर्स भयो। अनि मेडिकलको लागि चाहिँ त्यहाँ हस्पिटल छ अथवा हेल्थ पोस्ट छ, मेडिकल हेल्प त्यहाँबाट लिन सक्छ, फोनहरू त्यहाँ गर्न सक्छ। अब मोटर बाटो ठुलो बाटोहरू छ भनेपछि त्यहाँनिर गाडीहरू आउन सक्छ। यो हिडन रिसोर्समा देखिने कुराहरू भयो। अरू थुप्रो कुराहरू के छ तपाईँहरूले त्यहाँ आइडेन्टिफाई गर्ने। अब हिडन रिसोर्समा चाहिँ तपाईँहरूको के के छ भन्ने कुराहरू, तपाईँ कुन ठाउँमा छ, कस्तो परिवेशमा छ भनेपछि त्यो अनुसारको तपाईँहरूले हार्बरमा छ भनेदेखि त्यहाँ बोटहरू होला, डुङ्गाहरू होला होइन, बाटोमा मेन हाइवेमा छ भनेदेखि त्यहाँ होइन मिनेट मिनेटमा ठुला ठुला गाडीहरू आउँछ होला, ट्रक बसहरू आउँछ होला, अथवा कुन स्थिति परिस्थिति छ त्यो हेरिकन तपाईँले कमन सेन्स लगाएर त्यहाँनिर हिडन रिसोर्सेसहरू आइडेन्टिफाई गर्ने। त्यो हिडन रिसोर्स चाहिँ ढाबा छ, ढाबामा साइकल छ होइन, रिपेयर फेसिलिटी छ ढाबामा, ढाबा नजिकै। अनि त्यो पानीपुरी ड्याममा पुगेपछि त्यहाँ सेक्युरिटी गार्ड छ, त्यहाँ भेहिकल गाडी पनि हुन्छ त्यहाँ कमन होइन, कमन सेन्स लगाउने। सानो बस्तीमा चाहिँ मेडिकल फेसिलिटीहरू छ होइन, अनि बस्तीमा चाहिँ फेरि ट्राफिक पनि छ। सो यसरी हिडन रिसोर्सेसहरू तपाईँहरूले अलोकेट गर्ने। अब यो चाहिँ मैले यो तपाईँलाई टफ लाग्छ, यो चाहिँ एकदमै एकुरेसी हो, सबैभन्दा राम्रो। प्रब्लमहरू आइडेन्टिफाई भयो, त्यसपछि रिसोर्सेसहरू अलोकेट गर्यो, अनि रिसोर्सेसमा पनि अभाइलेबल रिसोर्स र हिडन रिसोर्स दुईवटा रिसोर्स भनेर पत्ता लगाउनु पर्यो। त्यसमा चाहिँ कमन सेन्स लगाएर हिडन रिसोर्सहरू त्यहाँ पत्ता लगाउने, त्यहाँ नम्बरिङ गर्ने। त्यसपछि अब तपाईँहरू के गर्ने भयो, सोलुसनमा जाने भयो। अब सोलुसनमा चाहिँ मेन कुरा तपाईँसँग भएको रिसोर्सेसहरू, स्टुडेन्टहरू, मेन पावरहरू, मेन रिसोर्स, मेजर रिसोर्सहरूलाई चाहिँ कसरी डिभाइड गर्ने मेजोरिटी अनुसार। त्यो अब प्रब्लम अनुसार कतिजना गयो त्यहाँ पुग्छ, कतिजनाले त्यहाँ हेल्प गर्नुपर्छ, कतिजनाले हस्पिटल पुऱ्याउने, अनि कसले लगेर हस्पिटल पुऱ्याउने, त्यसलाई उठाएर फर्स्ट एड कसरी दिने, अनि त्यसपछि हस्पिटल पुऱ्याउनलाई कसरी, कतिजनाले कसरी लाने, लैसकेपछि त्यहाँ कसलाई हस्पिटलमा लगेर त्यहाँ कसलाई इन्फर्म गरिदिने होइन, इमर्जेन्सीमा लगेर त्यहाँ पुलिसहरू हुन्छ हरेक हस्पिटलमा, पुलिसलाई खबर गरिदिएपछि पुलिसले तपाईँहरूको अरू अरू उसको फ्यामिलीलाई अरू अरूलाई हेर्छ। अनि अब बहिनी पहिलो गई भनेदेखि बहिनी पहिलो गई भनेपछि कसरी हेर्ने, अथवा मिसिङ मान्छेहरू मिसिङ छ तपाईँहरूको फ्यामिली मेम्बर्सहरू अथवा बिरामी भएर हस्पिटल ल्याएको छ भनेपछि कसरी कतिजना मान्छेहरू कमन सेन्स लगाउने कि त्यसमा चाहिँ कतिजना भए पुग्छ त्यहाँ, एकजना हेर्ने होला, एकजना दौडधुप गर्ने, औषधिहरू लिने ओर्ने होला। हामीले प्र्याक्टिकल लाइफमा भोगिसकेका छौँ नि, देखिसकेका छौँ नि। त्यो भएर अब शत्रुहरूसँग लडाइँ लड्नै जाने हो, गुन्डाहरू आएको छ, चार पाँचजना डाँकाहरू छ भनेदेखि तिनीहरूलाई तल आउने हो भनेदेखि त्यही किसिमले जानुपर्छ होला मान्छेहरू होइन। अनि अब सामान्य त्यो रेड हियरिङ्सलाई चाहिँ कतिजना पठाउँदा ठिक हो होइन, त्यो बुढालाई चित्त बुझाउनलाई ल गएर हेरौँ, बाघलाई लखटौँ अथवा स्याललाई उ गरौँ, भैँसी भेटाएर ल्याउँ भन्ने यस्तो कुराहरू चाहिँ विशेष ख्याल गर्नु पऱ्यो। अनि अर्को common sense, major common sense लगाउने भने अब तपाईँहरू यो टाइम भनेको एकदमै रस टाइम, एकदम टफ टाइम, एकदमै होइन तपाईँहरूले 100% दिने टाइम हो। त्यो हुनाले अब कच्ची बाटोमा कति ग्राभल वेमा कसरी हिँड्छ, कति मिनट पर किलोमिटर कति हिँड्न सक्छ, कति दौड्न सक्छ, साइकल कति दौड्न सक्छ, मोटरसाइकल कति स्पिडमा जान सक्छ, गाडीमा गयो भने कति टाइम लाग्न सक्छ भनेपछि त्यो डिस्टेन्स कति किलोमिटर छ, त्यो डिस्टेन्स र टाइमको चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। अनि त्यो टाइम क्यालकुलेट गरेर पछि फाइनल तपाईँहरू कहाँ कहाँ भेट हुने हो, त्यसपछि त्यो ठाउँमा एउटै टाइममा भेटेर अनि तपाईँहरूको मेन एममा पुग्नु पऱ्यो विदिन टाइमिङमा। अब यहाँ चाहिँ ढाबा र गोलाको डिस्टेन्स कति छ हेर्नु त, जिपको ट्रकको होइन, जिप कति टाइम लाग्छ, ट्रक कति टाइम लाग्छ, डिस्टेन्स हेर्नुहोस्। अनि टाइम, जिपलाई कति टाइम लाग्छ, ट्रकलाई कति टाइम लाग्छ, हिँड्दै गयो भने कति टाइम लाग्छ, दौड्दाखेरि कति टाइम लाग्छ, यस्तो कुराहरू चाहिँ कमन सेन्स लगाएर गर्नु पऱ्यो। अब त्यो म्याप दिएको छ नि तपाईँहरूलाई त्यहाँ one block equal to 1 kilometer भनेको त्यही हो। त्योबाट तपाईँले क्यालकुलेट गर्नुपर्छ कति। तपाईँ आर्मीको मान्छेले त म्याप रिडिङमा गरिसकेको छ होइन, अरू पनि टेक्निकल मान्छेले पढिसक्यो होला होइन, त्यो चाहिँ एकदमै एकुरेट हुन्छ। त्यो भएर त्यसको आफूले कमन सेन्स लगाएर त्यहाँ होइन स्केल लगाएर नाप्ने होइन कि कमन सेन्स लगाएर यहाँ चाहिँ यति किलोमिटर रहेछ है, यो ड्याम र फोर्टको चाहिँ यति डिस्टेन्स रहेछ, यो सोला फोर्टदेखि यो ढाबा चाहिँ यति टाढा रहेछ भन्ने कमन सेन्स, यहाँबाट भिलेज यस्तो रहेछ, यति टाढा रहेछ भनेर कमन सेन्स लगाउनु पर्यो। अनि त्यसपछि एकदमै टफ टाइममा हामी एकदमै ऱ्यापिड जान्छौँ, एकदम फुल स्पिडमा जान्छ, बाइक गए पनि गाडी गए पनि हामी मान्छे दौडे पनि होइन फुल स्पिडमा जान्छौँ। त्यसले गर्दा त्यो अनुसारको क्यालकुलेट गर्ने, लडाइँको टाइममा, युद्धको टाइममा, एकदमै डिजास्टरको टाइममा, एकदम इम्पोर्टेन्ट समयमा हामी कसरी एक्सनमा जान्छौँ त्यो किसिमले तपाईँहरूले क्यालकुलेट गर्ने। अब यो चार्ट बनाउनु पर्दैन, तपाईँले आफै उसमै प्याराग्राफमा लेखे पनि हुन्छ होइन। यतिजना मान्छे प्रब्लम नम्बर 1लाई यतिजना मान्छे गयो, यो यो कामहरू गर्यो, यति टाइम लगायो र उनीहरू यहाँ आयो। प्रब्लम नम्बर 2मा यतिजना मान्छेहरू गयो, यो यो कामहरू कार्यहरू गर्यो र यो काम गरेर यिनीहरू यति बजे यति टाइममा यो ठाउँमा आयो, एउटा ठाउँ मिटिङ पोइन्टमा होइन। अनि त्यसपछि थर्ड नम्बर प्रब्लममा चाहिँ के छ, यो यति जिप लगेर गए होइन, यतिजना गए, यति हात हतियार लगे, यति सामग्रीहरू लगे, यो तरिकाले गएर उनीहरूले यो यो कामहरू गरेर यो ठाउँमा यति बजी आए। अनि रेड हियरिङ्समा गएको मान्छेहरू यो गरेर यसरी आए भनेर अब सबैजना जम्मा भइसकेपछि फाइनल्ली के गर्ने भयो तपाईँहरूले?
सर, यो ब्लक कसरी गर्नुभयो, मैले यो नबुझेको चाहिँ यो।
कुन चाहिँ बुझेन बाबु?
यति ब्लकमा यो ब्लक छ नि तपाईँको, त्यो ब्लक कहाँबाट कुन चाहिँ हेर्नुभयो र हजुरले त्यति 15 किलोमिटर छ भनेर लेख्यो?
होइन, तपाईँले त्यो जुन म्याप छ नि, म्यापमा हरेक म्यापमा त्यो विदाउट स्केल म्याप हुन्न। यो म्यापको तलपट्टि हेर्नु त, तल यहाँ देखा छैन तपाईँले उसमा? मलाई स्क्रिनसट गरेर देखाउनु त।
होइन, मैले one block equals to 1 kilometer लेखेको छ।
हो, त्यहाँ ब्लक चाहिँ साइडमा हेर्नु त, त्यो रातो र पहेँलो कलरको छ कि छैन त?
त्यो
म्याप स्केल देख्नु हो कि देख्नु भएन? बस्ती 20 बस्ती 20 किलोमिटर देख्यो?
स्केल त देख्यो, स्केल देख्यो। देख्यो।
गोला 25 किलोमिटर माथि देख्यो?
देखिरहेको छ।
अब यहाँ तल स्केल छ नि जुन, त्यो one block equal to 1 kilometer भन्यो नि, त्यो एउटा यो सानो सानो मसिनो ब्लक सुरुको चाहिँ त्यो होइन, यतापट्टिको दुईवटा ठुलो ठुलो ब्लक छ नि, त्यो ठुलो ब्लक बराबर यो एक ब्लक बराबर 1 किलोमिटर भनेको हो कि। अब त्यो अनुसार नाप्नु पऱ्यो। सपोज तपाईँले यहाँनिर यो हेर्नु त, यो ढाबाबाट माथि सोला फोर्ट पुग्दाखेरि कतिवटा ब्लक पुग्छ होला, कति किलोमिटर भन्ने त 1 2 3 4 गर्दाखेरि कति किलोमिटर जति होला टेन्टेटिभ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो कि। यो चाहिँ डट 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 पोइन्ट भनेको त्यो चाहिँ तपाईँको कच्ची बाटो हो, यहाँ चाहिँ मोटर बाटो छैन, मोटरेबल छैन, त्यहाँ चाहिँ मोटरसाइकल साइकलसम्म जान्छ तर गाडी चाहिँ जान्न, ट्रक बस चाहिँ जान्न भनेको। अब यो फार्म हाउसको ठुलो लाइनको बाटो भनेको यो मोटर बाटो हो, मोटरेबल बाटो हो, त्यहाँ ट्रक गाडीहरू ठुल्ठुलो पनि जान्छ है। अब तपाईँहरूले यो सामान्य माइन्ड मेकअप गरिसकेपछि टाइम र डिस्टेन्सलाई क्यालकुलेट गरिसकेपछि सोलुसनमा गयो। सोलुसनमा चाहिँ एक्टिभिटिजमा चाहिँ नम्बर 1
सर, यसमा यो
ओके।
सर, स्केल चाहिँ देखियो होइन, तर म्यापमा त्यो हाम्रो ब्लक चाहिँ कुन चाहिँ हो? ब्लक नै थाहा पाइएन।
ब्लक भनेको हेर्नु त, त्यही सानो त्यो पहेँलो ब्लक देखेन, पहेँलो र रातोको स्केल यतापट्टिको, त्यही 1 किलोमिटरको साइडमा हेर्नु त, ब्लक हेर्नु त, रातो र पहेँलोको सानो सानो त्यो बनाएको छ नि।
हजुर, स्केलमा त देख्यौँ, तर अब त्यो म्यापमा चाहिँ हजुरको त्यो ब्लक चाहिँ कता छ भनेर त्यो चाहिँ देखेन।
होइन, त्यही एकुरेसी त्यही नाप्ने हो कि त्यही त्यही बराबर त्यो स्केलको अहिले तपाईँले देख्नुभयो नि, जुन ब्लक देख्नुभयो नि 1 किलोमिटर, एक ब्लक बराबर 1 किलोमिटर भनेपछि यतापट्टि सानो कतिवटा 1 2 3 4 5, त्यो सानोलाई पार्टिसन गर्दाखेरि कति भयो?
कसरी? हजुर। ए, 5 किलोमिटर भयो।
One block equal to 1 kilometer भनेपछि त्यो चाहिँ 200 मिटर बराबरको एउटा सानो ब्लक भयो होइन, सानो सानो छ नि मसिनो, त्यो त 1000 मिटर हुनु पर्यो। अनि एक ब्लक, यो सानो ब्लक बराबर कति हुने भयो? 200 मिटर हुने भयो। यो ठुलो ब्लक छ नि, ठुलो ब्लक एउटा ब्लकलाई पार्टिसन गरेर 5 टुक्रा पारेको हो नि त, त्यो सानो अगाडिको, त्यो पछाडिको चाहिँ जुन छ ठुलो ब्लक त्यो चाहिँ 1 किलोमिटर हो।
हजुर।
त्यो ठुलो ब्लक बराबर scale 1 block equal to
A.
1 kilometer भनेको है। अनि त्यही बराबर तपाईँहरूले नाप्दै जाने हो, त्यति बराबर कति हुन्छ भनेर है त।
ए। ए। हजुर।
केही छ कन्फ्युज यहाँ अझै? अझै बुझेन कि क्या?
त्यो त त्यो बुझियो सर। अब हामीले हजुरले नाप्ने भन्नुभयो नि, त्यो नाप्नलाई चाहिँ त्यो कसरी अन्दाजले यति यति पर्छ जस्तो?
अन्दाज हो भाइ, त्यहाँ स्केल गरेर नाप्न पाइन्न, अन्दाज कमन सेन्स लगाउने, यहाँदेखि यति यति किलोमिटर जति हुनुपर्छ है भनेर होइन, सपोज गरेर जाने हो। ए होम सर, तपाईँहरूले म्याप रिडिङमा पढाएको छ होइन यो कुरो?
सर त्यो ब्लक भनेको 3 किलोमिटर भयो सर, त्यो टोटल ब्लक चाहिँ एउटा।
छ सर, छ।
अँ यस, 3 किलोमिटर, त्यो होल बराबर 3 किलोमिटर भयो। ल हेर्नु है, यहाँ यो सानो अगाडिको अनि यो टोटल चाहिँ कति छ? 3 किलोमिटरको छ। यति 3 किलोमिटर भएपछि अब 3 किलोमिटर त्यति बराबरको त्यो पिस चाहिँ लगेर जोड्दै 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 जति जानुहोस् दिमागमा। अनि ढाबादेखि गोला फोर्ट 25 किलोमिटर त उता देखाइदिइसकेको छ होइन, 25 किलोमिटर उता चाहिँ गोला छ भनेर भनेदेखि त्यहाँ कति होला त भन्ने कमन सेन्स लगाएर गर्नु पऱ्यो क्या। अब यो ढाबा र सोला फोर्टको डिस्टेन्स कति छ, पानीपुरीदेखि ढाबाको कति, फार्म हाउसदेखि पानीपुरीको कति भन्ने कुरा चाहिँ तपाईँहरूले कमन सेन्स लगाएर गर्ने हो। ल अब सोल्युसन नम्बर 1 मा चाहिँ के गर्यो, मेडिकल हेल्प गर्न चिफ इन्जिनियरलाई जाँदैछ। के गर्ने भयो? जिप लगेर जाने भयो। अनि कतिजना जाने भयो? 4जना स्टुडेन्ट जाने भयो। ढाबा छ, ढाबामा छ भनेपछि गोलामा जाने हो भनेपछि कति किलोमिटर जति भयो त? 35 किलोमिटर जाने भयो। 35 किलोमिटर डिस्टेन्स भयो, टेन्टेटिभ डिस्टेन्स, सपोज डिस्टेन्स। अब टाइमिङ चाहिँ कति लाग्ने भयो त जिपमा जाँदाखेरि? 35 किलोमिटरलाई कति मिनटमा जाने भयो त? 40 मिनट लाग्ने भयो। अहिले रनिङ टाइम कति छ? 4:30, 4:40 छ भनेपछि कति टाइममा पुग्ने भयो त? 4जना लगेर उनीहरूलाई होइन, उसलाई हेरविचार गरेर अलिकति डिफेन्ड पनि गरेर अनि हस्पिटलमा, गोला हस्पिटलमा चाहिँ मेडिकल चिफ इन्जिनियरलाई चाहिँ मेडिकल हेल्पको लागि चाहिँ लाने भयो। बुझ्छ तपाईँ यहाँसम्म क्लियर?
यो स्टुडेन्टहरू चाहिँ कतिजना छ भनेर हामीले सुरुमा सोध्नु पर्यो।
कहाँ सोध्ने, आफूले एलोकेट गर्ने, त्यही रिसोर्सको बाँडफाँड भने त्यही हो महत्त्वपूर्ण। अहिले 4 बजे छ होइन, हामी कतिजना स्टुडेन्ट थियो टोटल न्यारेटिभमा कतिजना थियो?
त्यहाँ लेखा छैन, लेखा छैन।
9जना सर।
एज मेनी एज you're भनेको बढीमा 8जनादेखि 12जनासम्म गराउने, धेरै पनि गर्न 40जना पनि नगराउने होइन, एउटा टिममा जाने कति हुन्छ त्यही किसिमले गराउने।
आफ्नो ग्रुपलाई सम्झिने होइन सर?
अब हेर्नुहोस्,
त्यो आफ्नो ग्रुपको टिमलाई सम्झिने होइन सर?
त्यही सम्झिने हो, 8जना, तपाईँहरू 12जना कतिजना छ, 10जनाको ग्रुपको टिम सम्झिने हो।
हजुर।
10जना मेन चाहिँ 10जना हो होइन, कहिलेकाहीँ 8जना हुन्छ, कहिलेकाहीँ 12जना पनि हुन्छ। तर कमन सेन्स लगाएर तपाईँले गर्दाखेरि चाहिँ 10 पिपुल, कहिले त्यहाँ तोकेरै दिन्छ न्यारेटिभमा, you're होइन group of 10 people 8 students भनेर भन्छ है। अब डिजाइन रिकभरीमा कतिजना जाने भयो? 2जना स्टुडेन्टले चाहिँ हस्पिटल लगेर जाने भयो भनेदेखि 2जना चाहिँ पुलिसलाई खबर गर्न जानु पर्यो। आफू मात्रै त्यति मात्रै भएन, आफूले मात्रै त्यति गरेर बस्ने भएन। तपाईँहरू के गर्छ, साथीभाइहरूलाई लिएर अनि उनीहरूलाई चाहिँ टाक्सिङहरू लगाएर अरूसँग हेल्प लिएर मिसन अकम्प्लिस गर्नु पर्यो, एक्लै गरेर त सकिन्न। सो अनि कति छ डिस्टेन्स, 15 मिनट टाइम राखेर 5 बजी तपाईँहरूले लगेर हस्पिटल पुर्याउने भयो। त्यसपछि गोला डिस्ट्रिक्ट पुलिसमा चाहिँ 25 प्लस 10 35 किलोमिटर छ। 35लाई फेरि त्यहाँनिर तपाईँ केमा जाँदै हुनुहुन्छ अहिले? Means of ट्रान्सपोर्टेसन के छ? 45 मिनट भनेपछि तपाईँहरू त्यहाँको लोकल रिसोर्सेसहरू लिएर जाने भयो होइन, गाडीहरू होला, ट्रक होला अथवा हिडन रिसोर्सहरूबाट तपाईँहरू 45 मिनट लगाएर 5:45मा त्यहाँ पुग्यो। अब कन्ट्रोल सिस्टमको डेलिभरी कीको लागि चाहिँ कतिजना जाने भयो? बाइसाइकल पनि छ तपाईँहरूसँग होइन, दुईजना साथीहरू भए पुग्छ होला त्यहाँ। डिस्टेन्स कति छ? 7 किलोमिटर छ भनेपछि बाइसाइकललाई कति लाग्ने भयो? बाइसाइकललाई कति लाग्ने भयो? हिँडेर जाँदा कति लाग्ने भयो? गाडीमा कति लाग्ने भयो? जिपमा कति लाग्ने भयो? यो कुरा चाहिँ तपाईँहरूले कमन सेन्स लगाएर त्यहाँ सोध्छ जिटिओले। त्यहाँ तपाईँहरूलाई एकदम थर्काइ थर्काइ एकदमै प्रेसराइज गरेर गर्छ। त्यो भएर यतिजना भए पुग्छ सर, 30 किलोमिटरलाई गाडीमा जाँदाखेरि कति टाइम लाग्छ भनेर सोध्छ। 30 किलोमिटरलाई 30-35 मिनट 40 मिनट बढीमा भन्ने त्यो तरिकाले भन्नु पऱ्यो। म स्पिडमा जान्छु सर भन्नु पऱ्यो, दौड्ने हो भने कति स्टामिना छ त्यो पनि भन्नु पऱ्यो। अनि कल्चरल प्रोग्रामको लागि चाहिँ टुरिस्टलाई चाहिँ दुईजना छुट्याइदियो, यहाँ उसलाई लगेर त्यहाँ पुऱ्याइदियो। त्यसपछि सबैजना मिटिङ पोइन्टमा त सबैजना कतिमा पुग्यो? 5:55मा, कोही 5:45मा आयो, 5:45मा, 5:30मा, 5:55मा सबैजना सोह्र फोर्टमा मिट भएर होइन फार्म हाउसमा क्याम्प फायरको लागि चाहिँ कति बजी पुगे, कति टाइमभित्रमा पुगे। यसरी तपाईँहरूले यो चाहिँ यो चार्ट बनाउनु पर्दैन, तपाईँहरूले प्याराग्राफमा लेखे हुन्छ है, एक एक लाइनमा लेख्दा पुगिहाल्छ, बढीमा दुई लाइन। यो चाहिँ एउटाले गर्यो भने यो सोल्युसन बी सी गरेर अरूहरू छ, तपाईँहरूले यही ए को गर्दा हुन्छ है। भोलि फेरि म एकचोटि गराउँछु यो अर्को ऊ चाहिँ, तपाईँहरूले अलिकति हेर्नुहोस् पनि, त्यहाँ जज साहबले गराइदिएमा पनि छ, त्यो मेरो बुकमा गएर हेऱ्यो भने त्यो खरिपाटीमा जे जे छ सबै त्यही त्यसैमा छ है। भोलि म अलि डिटेलमा यसलाई बुझाइदिउँला, अहिले हेर्नुहोस् तपाईँहरूले। अब म तपाईँहरूलाई डब्लुएटीको अलिकति सो गर्छु है त।
सर यो जस्तो यो ग्रुप प्लानिङमा फ्यामिली नाम भएको ठाउँ दिँदैन सर?
के को रे बाबु?
ठाउँको नामै बिर्सिन्छ सर हेर्दा हेर्दा।
ठाउँको नाम के त?
जस्तै अहिले जस्तै यो जस्तो त्यहाँनिर लोकेसनहरू छ नि, सानो भन्ने छ, के के भन्ने छ नि, त्यो अलि फ्यामिलियर छैन नि सर ठाउँहरूको नामहरू, त्यो अनयुजुअल नाम छ नि सर त्यो। त्यो के त्यो मान्छेले सम्झिन्छ, धेरै सजिलो भयो भने सम्झिन्छ भनेर अप्ठ्यारो नाम दिएको हो कि? नत्र त
होइन होइन, सजिलो नाम हो यो त झन्।
नत्र इक्जाम्पलहरूमा नि अलि अप्ठ्यारो अप्ठ्यारो नामहरू जुन अनयुजुअल नामहरू हुन्छ नि सर।
इक्जाममा पनि तपाईँहरूलाई यही पाल्पातिरको, नगरकोटतिरको, धुलीखेलतिरको बनाउँछ यहाँ बनाएको, नभए पनि यिनीहरू पनि पर्न सक्छ कहिलेकाहीँ। त्यहाँ मेरो बुकमा हेर्नुहोस्, डक हन्टिङको मजाले दिएको छ, त्योबाट गर्नुभयो भनेदेखि खरिपाटीमा जे जे छ जस्ताको तस्तै त्यहाँ मैले राखिदिएको छ है।
सर अनि यो हाम्रो न्यारेटिभहरू जुन हामीले टेक्स्टमा देखाउनु भएको थियो नि सर, त्यो पनि जिटिओ सरले एक्सप्लेन गर्नुहुन्छ कि त्यो हाम्रो टेक्स्ट मात्रै आउँछ?
होइन, त्यो पढेर सुनाउनुहुन्छ, तपाईँलाई 3 मिनट हेर्न दिन्छ, 3 मिनटमा सर तपाईँले स्क्यान गर्ने अनि त्यसपछि तानिदिइहाल्छ।
हजुर हजुर, ए।
त्यो तपाईँहरूलाई फुल दिन्न राजा। ल एकचोटि सर र हामी अलिकति यो डब्लुएटीको ऊ हेरौँ है त। तयारी छ?
छ सर।
ल। सुदर्शन सर, अरू केही?